Hello everyone, welcome to the new topic discussion. हामी हेमाटोलोजीको ट्रान्सफ्युजन मेडिसिनमा डिफ्रेन्ट टपिकहरू डिस्कस गर्दै थियौँ। पहिले त हामीले ब्लड कसरी कलेक्सन गर्ने, त्यसलाई कसरी प्रिजर्भ गर्ने भन्ने कुराहरू र त्यो इच कम्पोनेन्टलाई सेपरेट कसरी गर्ने भन्ने कुराहरू डिस्कस गरिसक्यौँ। अब हामी नयाँ टपिकमा आयौँ। हाम्रो टपिक के छ भन्दाखेरि कम्प्याटेबिलिटी टेस्टिङ, जसलाई चाहिँ प्री ट्रान्सफ्युजन टेस्टिङ पनि भन्छ। फर ब्लड ट्रान्सफ्युजनको लागि चाहिँ प्री ट्रान्सफ्युजन टेस्टिङहरू गरिन्छ। त्यसलाई हाम्रो के भन्छौँ त? कम्प्याटेबिलिटी टेस्टिङ भन्छौँ। कम्प्याटेबिलिटी टेस्टिङमा चाहिँ के थियो भन्दाखेरि हाम्रो पास्ट इयरमा एउटा पोसिबल क्वेसनहरू सेट भएको थियो। यो चाहिँ टियुको क्वेसनहरू हो, टियु युनिभर्सिटी इक्जामको क्वेसनहरू हो। यसमा कसरी क्वेसन सोधिएको थियो भन्दाखेरि हाम्रो करिकुलममा चाहिँ जस्तो अब डेफिनेसन, प्रिन्सिपल, टेक्निकल प्रोसिड्युर भन्ने कुराहरू चाहिँ दिएको छ होइन। र सोद्धाखेरि चाहिँ क्वेसन कसरी सोधिएको छ भन्दाखेरि describe compatibility test for blood transfusion होइन, 10 मार्क्समा सोधिएको छ। त्यसै गरी हाम्रो क्रस म्याचिङको प्रोसिड्युर के छ भन्ने कुराहरू पनि 10 मार्क्समा सोधिएको छ। त्यसै गरी हाम्रो कम्प्याटेबिलिटीमा नै क्रस म्याचिङ भनेर मेनली फोकस गरिएको रहेछ। सर्ट नोट्समा के फोकस गरिएको रहेछ भन्दाखेरि क्रस म्याचिङ नै मेथड फर क्रस म्याचिङ भन्ने, compatibility test for blood transfusion भनेर चाहिँ 5 मार्क्स यसरी चाहिँ पास्ट इयर क्वेसनमा सोधिएको रहेछ। अब हामी यसको डिटेल के छ त भन्ने कुराहरू चाहिँ डिस्कस गर्दै जाऊँ है त। हाम्रो इन्ट्रोडक्सन र हिस्टोरिकल ब्याकग्राउन्ड हेरौँ भने के हुन्छ भन्दाखेरि blood transfusion became safe only after discovery of blood groups by Karl Landsteiner. 1900 भन्दा पहिला पनि ब्लड ट्रान्सफ्युजन त हुन्थ्यो, तर त्यो एकदमै सेफ चाहिँ थिएन। सेफ कहिलेदेखि भयो भन्दाखेरि जब कार्ल ल्यान्डस्टेनरले चाहिँ हाम्रो ब्लड ग्रुपहरू डिस्कभरी गरे, त्यसपछि बल्ल ब्लड ट्रान्सफ्युजन अलिकति सेफ हुन थाल्यो। Early transfusion without compatibility testing हाम्रो के हुन्थ्यो भन्दाखेरि resulted in severe hemolytic reaction and डेथहरू हुने कन्डिसनहरू हुन्थ्यो। This led to the development of cross matching and compatibility testing, किनभने यो सिभियर हेमोलाइटिक रियाक्सन, डेथहरू हुन सक्ने कन्डिसनहरू एकदम हाई रेटमा भयो र त्यो रेटहरू घटाउनलाई चाहिँ के डेभलप भयो त भन्दाखेरि क्रस म्याचिङको टेक्निक अथवा हाम्रो कम्प्याटिबिलिटी टेस्टिङको एउटा कन्सेप्ट चाहिँ बिल्डअप भयो, which today forms the हाम्रो कर्नर स्टोन अफ ट्रान्सफ्युजन मेडिसिनको चाहिँ एउटा कर्नर स्टोन फर्म गर्ने काम चाहिँ केले गर्यो त भन्दाखेरि क्रस म्याचिङ र हाम्रो कम्प्याटिबिलिटी टेस्टिङले गर्यो। Compatibility testing has evolved from simple saline agglutination test to advanced automated gel based and molecular technique to ensure maximum transfusion safety. अब पहिला चाहिँ के भएको थियो भन्दाखेरि सिम्पल एग्लुटिनेसन टेस्ट हेरेर एग्लुटिनेसन भयो भने चाहिँ हाम्रो पोजिटिभ छैन, के अरे हाम्रो ट्रान्सफ्युजन गर्न सेफ छैन र नभएपछि चाहिँ ट्रान्सफ्युजन गर्न सेफ छ भन्ने कुराहरूको आधारमा पहिला चाहिँ गरिन्थ्यो। अब बिस्तारै के भयो भन्दाखेरि एडभान्स हुँदै गयो, त्यसलाई चाहिँ अटोमेटेड गराउँदै गयो अथवा जेल बेस्ड एसेहरू निकाल्न थाल्यो अथवा मोलिकुलर टेक्निकहरू चाहिँ डेभलप हुँदै गयो र त्यसरी चाहिँ म्याक्सिमम् ट्रान्सफ्युजन सेफ्टी चाहिँ के गरिएको छ त यसरी एन्स्योर गर्दै गइएको छ। यसको डेफिनेसन भन्नुपर्दाखेरि के छ भन्दाखेरि compatibility testing, pre transfusion testing is a set of laboratory procedure performed to determine whether donor or its component are immunologically compatible with the recipient blood, thereby preventing hemolytic transfusion reaction. किनभने हाम्रो समस्या चाहिँ के थियो भन्दाखेरि सिभियर हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सनहरू देखिने, डेथ हुने कन्डिसन थियो नि त। अब के हुन्छ त भन्दाखेरि हाम्रो जुन डोनरको ब्लड छ अथवा यसको कम्पोनेन्टहरू छ, यो चाहिँ इम्युनोलोजिकल्ली कम्प्याटिबल छ कि छैन रिसिपिएन्ट ब्लडसँग भन्ने कुराहरू चाहिँ हामीले पहिले नै बडीमा ट्रान्सफ्युज हुनुभन्दा पहिले नै डिटरमाइन गऱ्यौँ भने चाहिँ के हुन्छ त, यसले हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सनहरू चाहिँ प्रिभेन्ट गर्छ भन्ने कुराहरू चाहिँ डेफिनेसनमा दिएको छ। Cross matching is a only one component of compatibility testing. Compatibility टेस्टिङको एउटा ओन्ली वान कम्पोनेन्ट के हो त भन्दाखेरि क्रस म्याचिङ हो। एम्स के हुन्छ त भन्दाखेरि हामीले एम के राख्नुपर्छ भन्दाखेरि to prevent acute and delayed hemolytic transfusion reactions, to detect clinically significant unexpected एन्टिबडिजहरू detect गर्न, त्यसै गरी हाम्रो to ensure safe and effective हाम्रो ट्रान्सफ्युजन बनाउन, इफेक्टिभ ट्रान्सफ्युजन बनाउनलाई पनि के गर्छ त्यसले इन्स्योर गर्ने काम गर्छ।
कम्पोनेन्ट्सहरू के हुन्छ कम्प्याटिबिलिटी टेस्टिङको भन्दाखेरि review of patient transfusion history, ABO and RH typing of donor and रिसिपिएन्टको ABO र आरएच टाइपिङ हामीले पत्ता लगाउनु पऱ्यो। एन्टिबडी स्क्रिनिङ अफ रेसिपिएन्ट सेरमको चाहिँ एन्टिबडी स्क्रिनिङ गर्नु पऱ्यो। त्यसै गरी क्रस म्याचिङ गर्नु पऱ्यो र selection of compatible blood unit भन्ने कुराहरू हुन्छ। फर्स्टमा हामीले ट्रान्सफ्युजन हिस्ट्रीहरू लियौँ। पहिला ट्रान्सफ्युज भएको छ कि छैन, ट्रान्सफ्युज हुँदाखेरि रियाक्सनहरू देखिएको थियो कि थिएन भन्ने कुराहरू हिस्ट्री लियौँ। त्यसपछि हामीले एबिओ र आरएच चाहिँ हामीले डोनरको पनि पर्फर्म गऱ्यौँ र रिसिपिएन्टको पनि पर्फर्म गऱ्यौँ। त्यसै गरी हामीले antibody screening of recipient serum। अब रिसिपिएन्ट सेरममा चाहिँ के छ त भन्दाखेरि कुनै पनि त्यस्तो खालको एक्टिभली इम्युनोजेनिक अथवा त्यो खालको एन्टिबडीहरू छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले के गर्यौँ त? डिटेक्ट गऱ्यौँ। त्यसपछि हामीले क्रस म्याचिङ पर्फर्म गऱ्यौँ। क्रस म्याच पर्फर्म गरिसकेपछि अब यो क्रस म्याच गर्दाखेरि जुन कम्प्याटिबल देखिएको छ, त्यो कम्प्याटिबललाई चाहिँ हामीले के गर्यौँ? सिलेक्ट गऱ्यौँ भन्ने कुराहरू छ। प्रिन्सिपल के हुन्छ त भन्दाखेरि compatibility testing is based on the antigen antibody रियाक्सनमा based हुन्छ। Donor red blood cells contain specific antigen contain गरेको हुन्छ भने recipient serum may contain corresponding antibody contain गरेको हुन्छ। If antigen antibody reactions occurs, agglutination र हेमोलाइसिस भयो भने, एब्सेन्स अफ रियाक्सन्स भयो भने चाहिँ हाम्रो के हुन्छ त? कम्प्याटिबल हुन्छ। यदि चाहिँ प्रेजेन्स अफ रियाक्सन भयो भने चाहिँ हेमोलाइसिस हुन्छ, एग्लुटिनेसन हुन्छ। एब्सेन्स अफ रियाक्सन भयो भने चाहिँ कम्प्याटिबल छ भनेर चाहिँ यसरी हामीले कम्प्याटिबिलिटी टेस्ट गर्न सक्छौँ भन्ने कुराहरू प्रिन्सिपलमा दिएको छ। इम्युनोलोजिकल बेसिसमा के हुन्छ त भन्दाखेरि यदि आइजिएम एन्टिबडी छ भने react at room temperature, room टेम्परेचरमा react गर्छ एबिओ सिस्टममा। आइजिजी एन्टिबडी छ भने react at 37 degree Celsius and detect by antiglobulin। हामीले एन्टिग्लोबुलिन युज गरेर कुम टेस्ट पर्फर्म गर्दाखेरि चाहिँ आइजिजी एन्टिबडी डिटेक्ट गर्छौँ। क्रस म्याचिङ हाम्रो ओन्ली वान के अरे कम्पोनेन्ट के छ भनेका थियौँ भन्दाखेरि कम्प्याटिबिलिटी टेस्टिङको क्रस म्याचिङ हो भनेका थियौँ। क्रस म्याचिङमा डिफिनेसन के छ त भन्दाखेरि cross matching is the final laboratory test performed before transfusion to ensure that recipient serum does not react with the donor red blood cells। हामीले पहिले नै पर्फर्म गर्छौँ, ट्रान्सफ्युज हुनुभन्दा पहिले नै पर्फर्म गर्छौँ कि रेसिपिएन्ट सेरमले डोनरको सेलसँग रियाक्ट गर्दैन है भनेर कन्फर्म गर्छौँ। त्यसलाई चाहिँ हामीले के भन्यौँ? क्रस म्याचिङ भन्यौँ। क्रस म्याचिङको टाइपहरू के के हुन्छ त भन्दाखेरि एउटा हुन्छ मेजर क्रस म्याच, अर्को हुन्छ minor cross match। Major cross म्याचमा के हुन्छ? डोनरको रेड सेल लिन्छौँ हामीले र रेसिपिएन्टको सेरम लिन्छौँ। माइनरमा के हुन्छ? डोनरको सेरम लिन्छौँ भने रेसिपिएन्टको सेल लिन्छौँ। हामीले कसरी बुझ्ने भन्दाखेरि डिआर भनेर याद गर्ने। पहिला मेजर भन्ने बित्तिकै डिआर, मेजर भन्ने बित्तिकै डक्टर हुन्छ। डिआर डोनरको रेड ब्लड सेल्स, रेसिपिएन्टको सेरम। डक्टरले पैसा धेरै कमाउँछ भनेर याद गर्न पनि सक्छौँ। डिआर भनेको doctor, donor red cells, recipient भनेको आरएस भनिन्छ नि त रुपिजलाई, रेसिपिएन्टको सेरम। मेजर याद गयो भने ठ्याक्क त्यसको अपोजिट के हुन्छ त? माइनर हुन्छ भनेर हामीले याद गर्न सक्छौँ है त। मेजर क्रस म्याचमा डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू हुन्छ। जस्तो हाम्रो स्लाइड क्रस म्याच गरेर चाहिँ हामीले डिटेक्ट एन्टिबडी टाइप आइजिएम पत्ता लगाउन सक्छौँ भने एल्बुमिन टेक्निक युज गरेर आइजिजी, त्यसै गरी इन्जाइम टेक्निकहरू युज गरेर आइजिजी एन्ड सम आइजिएमहरू डिटेक्ट गर्न सकिन्छ भने हाम्रो जुन एन्टिग्लोबुलिन टेस्ट छ, त्यसबाट चाहिँ कन्फर्मली हामीले आइजिजी एन्टिबडी चाहिँ के गर्छौँ त? डिटेक्ट गर्छौँ। कन्भेन्सनल क्रस म्याचिङ टेक्निक, जुन हामीले स्लाइड एग्लुटिनेसन भनेका थियौँ, त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि कन्भेन्सनल क्रस म्याचिङ टेक्निक भन्छ, किनभने यो फर्स्टमा डिटेक्ट भएको अथवा डेभलप भएको टेक्निक हो, जुन चाहिँ बेसिकल्ली पर्फर्म गरिन्छ। हाम्रो slide or immediate spin cross match पनि भन्छ यसलाई। यसको प्रिन्सिपल के हुन्छ त भन्दाखेरि डिटेक्ट्स आइजिएम एन्टिबडी डिटेक्ट गरिन्छ, mainly ABO incompatibility by direct एग्लुटिनेसनबाट चाहिँ के हुन्छ त भन्दाखेरि एबिओ इन्कम्प्याटिबिलिटी पत्ता लगाइन्छ। प्रोसिड्युर के हुन्छ भन्दाखेरि पहिला हामीले लियौँ one drop of recipient serum लियौँ।
One drop of recipient serum लिइसकेपछि one drop of 5% saline suspension of donor red cell पनि लियौँ। पहिला चाहिँ हामीले डोनर रेड सेललाई चाहिँ वास गर्ने होइन, थ्री टाइम वास, यो एउटा स्टेप चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ यसमा। डोनर रेड सेललाई चाहिँ हामीले के गर्न सकिन्छ त, थ्री टाइम्ससम्म चाहिँ नर्मल स्लाइनमा 5% स्लाइनमा वास गर्न सकिन्छ। वास गर्ने, वास गरेर चाहिँ 5% स्लाइन सस्पेन्सन गरायौँ। थ्री टाइम्ससम्म वास गरिसकेपछि 5% स्लाइन सस्पेन्सन गरायौँ भने त्यो वान ड्रप लियौँ र रिसिपेन्ट सेरम चाहिँ वान ड्रप लियौँ। यो दुइटालाई मिक्स गरेर अब के गर्ने हामीले incubated 37 degree Celsius for 30 minute भनेको छ। 30 मिनट त राख्न भ्याइँदैन, यसलाई चाहिँ हामीले घटाएर 5 to 10 minute पनि भन्न सकिन्छ। त्यसपछि यो आफ्टर इन्क्युबेसन हामीले सेन्ट्रिफ्युज गर्न सकिन्छ at 1000 RPM for 1 minute। एक मिनटसम्म चाहिँ हामीले के गर्ने, सेन्ट्रिफ्युज गर्ने। सेन्ट्रिफ्युज गरिसकेपछि अब त्यसको बटममा चाहिँ हामीले के गर्नु पऱ्यो, observe for agglutination or hemolysis भयो कि भएन भनेर चाहिँ अब्जर्भ गर्नु पऱ्यो। यहाँ हुँदाखेरि यस्तो यस्तो खालको हेमोलाइसिसहरू भएको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ एग्लुटिनेट भयो भन्ने कुराहरू बुझिन्छ। यदि चाहिँ यही ट्युबमा केही पनि छैन, क्लियर सोल्युसन छ भने चाहिँ हामीले के भन्छ, हेमोलाइसिस भएको छैन अथवा एग्लुटिनेसन भएको छैन भन्ने हुन्छ। रियाक्सन देखिएन भने चाहिँ हाम्रो कम्प्याटिबल हुन्छ भने एग्लुटिनेसन र हेमोलाइसिस भएको छ भने इन्कम्प्याटिबल हुन्छ। यसलाई नै हामीले के भनेका थियौँ भन्दा कम्प्याटिबिलिटी टेस्टिङ भनेको थियौँ। अब इन्डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट यो चाहिँ डाइरेक्ट भयो भने अब के हुन्छ, इन्डाइरेक्ट। इन्डाइरेक्टमा डिटेक्ट आइजिजी एन्टिबडी चाहिँ डिटेक्ट गरिन्छ sensitizing donor red cells। Donor red सेलमा sensitize भएको जुन आइजिजी एन्टिबडी हुन्छ त्यसलाई चाहिँ डिटेक्ट गरिन्छ, which are demonstrated by anti human globulin reagent use गरेर चाहिँ। अब यो ह्युमनको आरबिसी भयो भने चाहिँ यहाँ आएर एन्टिबडी एट्याच भएको छ कि छैन भन्ने कुराहरू, आइजिजी एन्टिबडी एट्याच भएको छ कि छैन भन्ने कुराहरू डिटेक्ट गरिन्छ। यदि छ भने चाहिँ यहाँ आएर हाम्रो के हुन्छ त भन्दाखेरि AHG anti human globulin bind हुन्छ, यदि छैन भने बाइन्ड हुँदैन। यसको बेसिसमा चाहिँ के गर्छौँ त हामीले इन्डाइरेक्ट एन्टिग्लोबुलिन टेस्ट भनिन्छ, जसलाई चाहिँ हाम्रो कुम टेस्ट पनि भनिन्छ, त्यो चाहिँ डिटेक्ट गर्छौँ। अब हामीले के गर्ने भन्दाखेरि incubate donor red cells with the recipient serum at 37 degree सेल्सियसमा हामीले के गर्यौँ, डोनरको रेड सेललाई चाहिँ इन्क्युबेट गऱ्यौँ। डोनरको रेड सेल र रेसिपिएन्टको सेरमलाई इन्क्युबेट गऱ्यौँ। इन्क्युबेट गरिसकेपछि wash cells 3 to 4 time with saline। अब त्यो सेललाई चाहिँ हामीले के गर्ने, 3 to 4 time चाहिँ वास गर्ने। वास गरिसकेपछि add anti human globulin add गऱ्यौँ। त्यसपछि सेन्ट्रिफ्युज गर्ने र इक्जामाइन गर्ने, बटममा चाहिँ इक्जामाइन गर्ने। एग्लुटिनेसन देखिएन भने कम्प्याटिबल छ र एग्लुटिनेसन देखियो भने चाहिँ इन्कम्प्याटिबल छ भन्ने छ। यसमा के हो भन्दाखेरि यो कुम टेस्ट किन आयो भन्ने कुराहरू कन्फ्युजन हुनसक्छ। हामीले जुन यही रियाक्सन छ नि, यो रियाक्सन छ, यो रियाक्सनमा चाहिँ हामीले यो पर्फर्म गरिसकेपछि आफ्टर पर्फर्मिङ हाम्रो कन्भेन्सनल क्रस म्याचिङ टेक्निक हामीले के गर्छौँ भन्दाखेरि त्यसैमा चाहिँ यो सबै माथिको प्रोसिड्युरहरू सेम हो, सेम कुरा हो, तर यहाँनिर के भइदिन्छ त भन्दाखेरि डोनरको रेड सेल र पेसेन्टको हाम्रो सेरम युज गरिसकेपछि सेरममा एन्टिबडी हुन्छ, डोनरको रेड सेल हुन्छ। यदि त्यो रियाक्सनमा सेन्सिटाइज भयो, यदि रिसिपिएन्टको सेरममा चाहिँ एन्टिबडी छ र सेन्सिटाइज भयो भने यो सेन्सिटाइज भयो कि भएन भन्ने कुरा चाहिँ के गरिन्छ त प्रि ट्रान्सफ्युजनमा नै पत्ता लगाउने भएको भएर हामीले एन्टी ह्युमन ग्लोबुलिन राख्ने बित्तिकै चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि यदि कम्प्याटिबल छ भने चाहिँ त्यहाँ रियाक्सनहरू देखाउँदैन, यदि इन्कम्प्याटिबल छ भने चाहिँ एग्लुटिनेसन सो गर्छ भनेर चाहिँ हामीले यसरी पत्ता लगाउने हुनाले यसलाई चाहिँ इन्डाइरेक्ट एन्टिग्लोबुलिन क्रस म्याच भनेको हो। क्रस म्याचै टेक्निक हो, तर त्यसमा एन्टिग्लोबुलिन कुम्सको रिएजेन्ट पनि युज गरिने भएकोले यसलाई चाहिँ हामीले केमा राख्यौँ त कम्प्याटिबिलिटी टेस्टमा राखेको हो। यसमा चाहिँ कन्फ्युज नहौँ है त। एन्टिबडी स्क्रिनिङ हामीले कुम टेस्टको चाहिँ अलि डिटेल छुट्टै पनि डिस्कसन भिडियो बनाएका छौँ, त्यसमा हेर्न सक्नुहुन्छ। Antibody screening and identification। Antibody screening and identification कसरी हुन्छ त भन्दाखेरि recipient serum is tested against group O screening cells with non antigen profile to detect unexpected clinically significant एन्टिबडिजहरू चाहिँ हामीले के गर्न सक्छौँ त डिटेक्ट गर्न सकिन्छ। यसमा के हुन्छ त भन्दाखेरि एउटा जस्तो रिसिपेन्टको सेरम लियौँ, रिसिपेन्टको सेरम लिइसकेपछि चाहिँ हामीले नन ग्रुप जुन हुन्छ, group O screening cells, group O screening cells चाहिँ हाम्रो के छ, नन छ भने चाहिँ थाहा छ हामीलाई भनेपछि त्यसमा हामीले रिसिपेन्ट सेरमहरू मिक्स गरेर चाहिँ अब यसले एग्लुटिनेसन सो गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ हामीले के गर्छौँ त, त्यसरी स्क्रिनिङ गर्न पनि सकिन्छ। सिग्निफिकेन्स के हुन्छ यस्तो? Helps in selecting antigen negative donor युनिटहरू चाहिँ हामीले डिटेक्ट गर्न सकिन्छ, सिलेक्ट गर्न सकिन्छ। प्रिभेन्ट्स डिलेड हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सनहरू हुनसक्छ कि सक्दैन भन्ने कुराहरू पनि प्रिभेन्ट गर्न सकिन्छ। Advance and modern compatibility testing टेक्नोलोजिजहरू के छ त भन्दाखेरि एउटा छ जेल कार्ड टेक्नोलोजी। यसको प्रिन्सिपल के हुन्छ भन्दा antigen antibody reactions occurs in the microcolumns filled with gel। Antigen antibody reactions occurs हुन्छ, कहाँ हुन्छ त भन्दाखेरि माइक्रो कोल्युम्स हुन्छ, जहाँ चाहिँ जेल फिल गरिएको हुन्छ, त्यहाँ एन्टिजेन एन्टिबडी रियाक्सन भएकोलाई चाहिँ हामीले के गर्ने हो त, त्यही agglutinated cells are trapped in the gel, जेलमा ट्र्याप्ड हुने भएकाले अब के हुन्छ त, त्यसले सो गर्छ कि त्यो कम्प्याटिबल छ कि छैन भनेर। एडभान्टेजहरू हाम्रो more sensitive, stable end point, त्यसपछि रिड्युस टेक्निकल इररहरू रिड्युस हुन्छ। Widely use in the modern blood ब्याङ्क्समा widely use हुन्छ। सोलिड फेज रेड सेल्स एडहेरेन्स पनि भन्छ, एउटा नयाँ प्रोसिड्युर छ। यसमा antigen or antibodies are fixed to microplate wells use in automated एनालाइजरहरूमा use गरेर high sensitive for IgG antibodies, हाम्रो जुन कुम्ब्स रिएजेन्टहरू युज गरेका थियौँ त्यसमा चाहिँ के हुन्छ, हाई सेन्सिटिभिटी हुन्छ। नेक्स्ट चाहिँ हाम्रो इलेक्ट्रोनिक अथवा कम्प्युटर क्रस म्याच भन्छ, युज when ABO र आरएच कन्फर्म ट्वाइस गर्न मन लाग्यो भने अथवा एन्टिबडी स्क्रिनिङ is negative छ भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ त, इलेक्ट्रोनिक क्रस म्याच गर्छौँ। यो चाहिँ फास्ट एन्ड रिड्युस वर्कलोडहरू रिड्युस गर्छ। युज इन एडभान्स ट्रान्सफ्युजन सर्भिसहरूमा चाहिँ युज गरिएको हुन्छ। मोलिकुलर टेक्निक, जिनोटाइपिङ टेक्निकहरू पनि डेभलप भइसकेको छ अहिले त। DNA based typing of blood group एन्टिजेनहरू पनि के हो त, यो डिटेक्ट गर्ने हो। डिएनए बेस्ड टाइपिङ हो ब्लड ग्रुप एन्टिजेन डिटेक्ट गर्नको लागि। युजफुल इन मल्टी ट्रान्सफ्युज्ड पेसेन्टहरूमा अथवा अटोइम्युन हेमोलाइटिक एनिमिया भएको कन्डिसनमा कम्प्लेक्स एन्टिबडी केसहरू देखियो भने चाहिँ हामीले के गर्न सक्छौँ त, मोलिकुलर अथवा जेनोटाइपिक टेक्निकहरू युज गर्न सकिन्छ। इन्टरप्रिटेसन के हुन्छ त ओभरअल हेर्दाखेरि भन्दाखेरि एग्लुटिनेसन भयो भने भयो अथवा हेमोलाइसिस भयो, अकर्स भयो भने चाहिँ ब्लड युनिट कम्प्याटिबल हुन्छ भने एग्लुटिनेसन भएन भने चाहिँ, हेमोलाइसिस भएन भने चाहिँ हाम्रो के हुन्छ, कम्प्याटिबल हुन्छ। एग्लुटिनेसन प्रेजेन्ट छ भने चाहिँ के हुन्छ त, इन्कम्प्याटिबल हुन्छ। हेमोलाइसिस प्रेजेन्ट भयो भने चाहिँ सिभियर इन्कम्प्याटिबिलिटी हो भन्ने कुरा चाहिँ हामीले के गर्छ त, यसले यो ओभरअल कम्प्याटिबिलिटी टेस्टिङले हामीलाई सजेस्ट गर्छ। Supervision of transfusion prevent must be closely monitor गर्न सकिन्छ। त्यसपछि early recognition of febrile reactions, allergic reactions, hemolytic रियाक्सनहरूबाट चाहिँ हामीले के गर्न सकिन्छ त, त्यसलाई चाहिँ अर्ली रिकग्निसन गरेर प्रिभेन्ट गर्न सकिन्छ। सो के छ त, compatibility test is more important छ भन्ने कुराहरू चाहिँ छ है त। यसरी हामीलाई क्रस म्याचको बारेमा सोध्यो भने हामीले पहिला कम्प्याटिबिलिटी टेस्टको यही प्रिन्सिपल पनि लेखिदिन सकिन्छ अथवा क्रस म्याच मेजर र माइनर दुईवटा हुन्छ भनेर लेख्नु पऱ्यो। मेजर क्रस म्याच टेक्निकहरू यो यो हुनसक्छ भनेर लेख्नु पऱ्यो र त्यसैमा चाहिँ हामीले के गर्न लेख्न सकियो त भन्दाखेरि हाम्रो कन्भेन्सनल क्रस म्याचिङ टेक्निकहरूमा चाहिँ saline cross matching mainly use गरिन्छ भनेर लेख्नु पऱ्यो र सलाइन क्रस म्याचिङमा यति कुराहरू मेन्सन गरिदिनु पऱ्यो। अब नेक्स्टमा हामीले यही सलाइन क्रस म्याचिङलाई चाहिँ अलिकति indirect antiglobulin test cross match पनि गर्न सकिन्छ भनेर यति प्रोसिड्युर देखाइदिन सकियो भने बेस्ट हुन्छ इक्जामको लागि है त। यो अरू त नयाँ एडभान्स टेक्निकहरू, किनभने एज अ बिएमएलटी होइन, ल्याबोरेटरी टेक्नोलोजिस्ट हामीले यति डिटेल कुराहरू के के टेक्नोलोजीहरू एडभान्स छ भन्ने कुराहरू चाहिँ हामीले बढी ध्यान दिनुपर्ने भएकोले अलिकति डिटेल नोट छ। सो यति कुराहरू चाहिँ हाम्रो कम्प्याटिबिलिटी टेस्टमा पर्छ। Keep supporting. Thanks for watching.